नमस्कार। www.thenepaltop.com को अनलाइन च्यानल नेपाल टप टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। म एलिसा अर्याल। सुरु गरौँ दिनभरका टप 20। मेडिसिटी अस्पतालमा उपचारको क्रममा विवेकशील पार्टीका संस्थापक अध्यक्ष उज्जवल थापाको निधन। विवेकशील साझा पार्टीका अध्यक्ष मिलन पाण्डेले मंगलबार अपराह्न 4:25 थापाको निधन भएको दिए जानकारी। केही खुकुलो बनाएर काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा 10 दिन थप्ने तयारी, आदेश भोलि जारी। पछिल्लो 24 घण्टामा देशभर 6085 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 6898 संक्रमित कोरोना मुक्त, आज 68 जना कोरोना संक्रमितको मृत्यु। परराष्ट्र मन्त्री एवं नेकपा एमालेका नेता प्रदीप कुमार ग्यावालीले कोरोना विरुद्धको खोपबारे राजनीतिक टिप्पणी नगर्न आग्रह, राष्ट्रपतिले आफ्नो हैसियतले काम गरिरहेको बताए। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्धका रिट निवेदनमाथि यही जेठ 23 गते सुनवाई हुने। संवैधानिक इजलास गठन सम्बन्धी विवाद भएपछि नयाँ इजलास गठन गरी उक्त विषय सुनवाई गर्न पेशी तोकियो। शुक्रबारदेखि प्रतिनिधि सभा विघटन विरुद्धका रिट निवेदनमा सुनवाई सुरु भए पनि इजलास गठनकै विषयमा विवाद भएपछि विषयवस्तुमा केन्द्रित भएर सुनवाई सुरु हुन सकेको थियो। जसपाको उपेन्द्र बाबुराम पक्षले पार्टी अध्यक्ष महन्त ठाकुर सहित 4 जना नेतालाई निष्कासनको गर्यो घोषणा। उपेन्द्र यादवको अध्यक्षतामा बसेको जसपा कार्यकारिणी समितिको बैठकले ठाकुर सहित राजेन्द्र महत्व, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई गरे निष्कासन। दुवै पक्षले एक अर्कालाई निष्कासनको चेतावनीसहित स्पष्टीकरण सोधेका थिए। जनता समाजवादी पार्टी जसपा नेपालको महन्त ठाकुर पक्षले पनि अर्को अध्यक्ष उपेन्द्र यादवलाई पार्टीबाट गरे निष्कासन। जसपाका पहिलो वरीयताका अध्यक्ष महन्त ठाकुर सहित 4 नेतालाई निष्कासन गरिएको पत्र अर्का अध्यक्ष उपेन्द्र यादवले निर्वाचन आयोगमा पठाए लगत्तै ठाकुरले यादवको नाम हटाउन आयोगलाई काउन्टर पत्र पठाए। सुदूरपश्चिम सरकारमा सहभागी एमालेका 6 मन्त्री सहित 7 जनाले आफूहरूमाथि थालिएको कारवाही प्रक्रिया षड्यन्त्रपूर्ण र अनुचित भएको बताए। 3 मन्त्री, 3 राज्य मन्त्री र 1 सचेतकले संयुक्त विज्ञप्ति मार्फत आफूहरूमाथि लगाएको आरोप निराधार र गलत रहेको जिकिर गर्दै कारवाही सिफारिसको गरे विरोध। सरकार र थारूहट सङ्घर्ष समितिबीच 6 बुँदे सहमति। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा मंगलबार सहमति पत्रमा हस्ताक्षर। थारू कल्याणकरणी सभा, थारूहट थारूवान संयुक्त सङ्घर्ष समितिबीच टिकापुर घटनामा आरोपित धनीराम चौधरी, रेशमलाल चौधरी, लक्ष्मण चौधरी लगायतमाथि लगाएको सम्पूर्ण मुद्दा फिर्ता र रिहाईका लागि पहल गर्ने सहमति। थारूहट आन्दोलनमा शहीद भएका परिवारमध्ये राहत पाउन छुट भएकाहरूलाई राहत उपलब्ध गराउने, घाइतेको उपचार र क्षति भएको धनजनको मूल्याङ्कनको आधारमा क्षतिपूर्ति उपलब्ध गराउने। चीनले अनुदानमा दिएको कोरोना विरुद्धको 8,50,000 डोज खोप नेपाल आइपुग्यो। बाँकी खोपमध्ये 50,000 डोज आजै आउने र 1 लाख डोज खोप भोलि बुधबार आउने स्वास्थ्य सेवा विभाग खोप आपूर्ति शाखाले दियो जानकारी। कोभिड-19 युनिफाइड केन्द्रीय अस्पताल वीर अस्पतालको नयाँ सर्जिकल भवनमा कोरोना संक्रमितहरूको उपचार सुरु गरिने। सर्जिकल भवनमा बुधबार 10 बेड व्यवस्थापन गरी उपचार सुरु गरिएकोमा 3 दिनभित्रै 50 बेड व्यवस्थापन गरी उपचार सुरु गरिने। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी भएको एक महिनाको अवधिमा लगभग 7,000 जनाले वैदेशिक रोजगारीमा जानको लागि श्रम स्वीकृति लिए। वैदेशिक रोजगारी कार्यालय ताहाचलबाट गएको वैशाख 16 यता 6,888 जनालाई श्रम स्वीकृति प्रदान गरिएको वैदेशिक रोजगार कार्यालयले दियो जानकारी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनस्वास्थ्य सम्बन्धी सूचना लिनु परेमा विभागीय मन्त्री वा मन्त्रालयले तोकेका अधिकारीबाट मात्रै लिन गरी अनुरोध। अनाधिकृत व्यक्तिबाट लिएको सूचनाले समाजमा कोरोना र जनस्वास्थ्य सम्बन्धी भ्रम फैलाएको भन्दै विभागीय मन्त्री र मन्त्रालयले तोकेको अधिकारीबाट मात्रै सूचना लिन गर्यो आग्रह। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले जेठ 25 देखि 26 गते सुरु हुने गरी प्रदेशसभाको बजेट अधिवेशन बोलाउने विपक्षी दलहरूलाई दिए वचन। मंगलबार प्रदेश नम्बर 1 संसदका विपक्षी दलका नेताहरूसँगको सर्वदलीय बैठकमा मुख्यमन्त्री राईले संसदको प्री बजेट छलफल, नीति कार्यक्रम र बजेट ल्याउने गरी सरकारले तयारी गरेको जानकारी दिए। आगामी आर्थिक वर्षदेखि सरकारले गिट्टी बालुवा पैठारी खुल्ला गर्ने नीति सार्वजनिक गरेपछि चौतर्फी आलोचना। एमालेका कारबाहीमा परेका नेता भीम रावलले राणा शासनमा अंग्रेज शासित भारतमा रेलका पटारी बनाउन वन विनाश गरिए झैं होइन भनेर प्रश्न उठाए। भेरी अस्पताल नेपालगञ्जका डाक्टर र नर्समाथि कुटपिट गरेको घटनाबारे सत्य तथ्य बुझ्न गठित छानबिन समितिले प्रतिवेदन बुझायो। घटनाको 4 दिनपछि समितिले 30 पेजको प्रतिवेदन अस्पतालमा रहेको सीसीटीभी फुटेज, अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट, घटनाका प्रत्यक्षदर्शी, पीडित डाक्टर, नर्स र आक्रमणमा संलग्न व्यक्तिहरूलाई समेत सोधपुछ गरी घटनाबारे प्रतिवेदन तयार गर्यो।
काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाभित्रका दुई अस्पताललाई आइसियु भेन्टिलेटर सहयोग गर्यो। महानगरले मंगलबार महानगरपालिकाभित्रको काठमाडौँ मोडल अस्पताल र हेल्पिङ ह्यान्ड सामुदायिक अस्पताललाई कोभिड-19 को रोकथाम र नियन्त्रणमा क्षमता अभिवृद्धिको निम्ति दुई दुई थान आइसियु भेन्टिलेटर दियो। सरकारले उपचार बापत लाग्ने शुल्कको विवरण सार्वजनिक गर्न अस्पतालहरूलाई दियो निर्देशन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार एक सूचना जारी गर्दै बिरामीको उपचार बापत लाग्ने रकम 7 दिनभित्र सार्वजनिक गर्न सरकारी, निजी, सामुदायिक सबै थरी अस्पताललाई निर्देशन दिए। लगातार दोस्रो कारोबारको दिन पनि सेयर बजार परिसूचक नेप्सेमा गिरावट। साताको तेस्रो कारोबारको दिन मंगलबार बजार परिसूचक नेप्से 12.71 अङ्कले घटेर 2770.12 अङ्कमा बन्द। कुवेतमा हुने फिफा विश्वकप तथा एएफसी एसिया कप छनौट अन्तर्गत नेपालले खेल्ने तिनै खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजनमा हुने। दोस्रो चरणमा नेपालले कुवेतमा 3 खेल खेल्दैछ, जसमा जेठ 20 गते चाइनिज ताइपोई, जेठ 24 गते जोर्डन र जेठ 28 गते अस्ट्रेलियासँग खेल हुनेछ। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक र अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।